बिर्सने संसारले पुराना प्रेमका कथा। अब 2 वर्ष, 2.5, 3 वर्ष जति नै प्रेम भएको, त्यो समयमा पनि कुनै पनि कुराहरूमा अब झैझगडा हुने, मनमुटाव हुने अब त्यस्तो भएन। गरिरहेको छु र भोइस अफ नेपालबाट बाहिरिएर पनि धेरै माया पाएको छु, दर्शकहरूले धेरै माया गरिदिनु भएको छ। गीत सङ्गीतलाई निरन्तरता नै दिइराखेको छु, रमाइलै भइरहेछ बाहिरिए पनि। हजुर।
बाहिरिसकेपछि सुरुवाती चरणमा जति धेरै लोकप्रियता हुन्छन् विनरहरूको, त्योभन्दा बाहिरिने सुरुमै बाहिरिनेहरूको चाहिँ अझ धेरै लोकप्रियता हुन्छ। तपाईँ कता कता मिडियामा चर्चामा आए पनि त्यति धेरै चाहिँ नदेखेको हो।
हजुर, धेरै थोरैले त चिन्नुहुन्छ, तर अलिकति अझै धेरै चर्चामा आउन बाँकी नै छ। अब बिस्तारै कर्म गर्दै जाउँ, राम्रो हुँदै जान्छ, सबैजनाले चिन्दै जानुहुन्छ, त्यही हो।
हजुरले कुन चाहिँ विधामा चाहिँ बढी रुचाउनुहुन्छ सङ्गीतको?
मलाई प्राय सेन्टिमेन्टल अनि लोकगीतहरू चाहिँ अलिक बढी गाउँछु, अनि प्राय गाउन त सबै टाइपको गीतहरू गाउँछु, अलिक बढी चाहिँ लोक नै।
अब लोकदोरी विधामा निकै रुचाएका खेम सेन्चुरीले तपाईँ जस्ता राम्रो रूपमा नि राम्रो, स्वरमा पनि राम्रो हुनुहुन्छ, किन आउट गराउनु भयो जस्तो लाग्छ?
होइन, त्यो उहाँले मलाई मेरो भोइस मन नपराएर राम्रो नगाएर आउट गराउनु भएको त होइन, त्यो एउटा भोइसको त्यो एउटा फलो नै त्यो छ के, एउटा दुईजना गाउँदाखेरि एकजना फाल्नै पर्ने एउटा नियम छ, त्यो नियमलाई चाहिँ सरले गर्नुभएको हो। अब दाईसँग परेको थिएँ, पविन्द्र दाईसँग, उहाँ आफैमा एकदम राम्रो गायक हुनुहुन्छ, उहाँ लोक स्टारमा पनि अगाडि गइसक्नु भएको, जे होस् दाईको एकदम राम्रो छ। दाई अगाडि बढे पनि म पछाडि परे पनि हामी
आफ्नो प्रतिस्पर्धीहरू चाहिँ दुश्मनी हुन्छन् कि साथी?
खै अब अरूको के हुन्छन् थाहा भएन, मेरो चाहिँ एकदम प्यारो दाई हुनुहुन्छ, हामी मिलेर काम गरिरहेछौँ, मिलेरै अगाडि बढिरहेछौँ। मेरो लागि त दाई एकदमै रमाइलो साथी जस्तै नै हुनुहुन्छ, त्यस्तो दुश्मन भन्ने त्यस्तो छैन हामी बिच, राम्रोसँग मिलेर सहकार्य गरिरहेछौँ।
कुन चाहिँ गीत गाउँदाखेरि चाहिँ तपाईँ त्यहाँबाट बाहिरिनु पर्यो ब्याटलमा चाहिँ
ब्याटलमा चाहिँ मेरो प्रकाश दुतराजले गाउनुभएको गीत थियो, ए होइन सरी, पुरानो गीत थियो हाम्रो काफल गेडी कुटुक्कै।
गाइदिनुहुन्छ?
हस् हुन्छ। शिरमा लाउनु शिरको फुल पाउजो लाउनु पावैमा, शिरमा लाउनु शिरको फुल पाउजो लाउनु पावैमा, घिन्ताङ घिन्ताङ मादल बज्यो गैरे गाउँमा। ए हुन्न माया लाउनु सुटुकै, काफल गेडी कुटुकै नहो भुतुकै, काफल गेडी कुटुकै नहो भुतुकै। यही गीत गाएको थिएँ।
यति मिठो स्वर, यति मिठो गीत गाउनु हुँदा पनि तपाईँ चाहिँ आउट हुनुभयो भनेपछि तपाईँको विपक्षीले त्योभन्दा राम्रो गाउनु भएछ।
हजुर, अब त्यही हो, सबै कुरा
अहिले बाहिरिसकेपछि केही भन्नु छ मनमा, त्यस प्रश्नहरू छ?
छैन, मलाई त्यस्तो छैन। मैले ब्याटलमा आफ्नो बेस्ट राम्रो सकेको राम्रो गरेको हो, तर अब त्यो एउटा त्यो नियमलाई चाहिँ सरले अब दुवैजनालाई लान नि मिल्दैन, एकजना फाल्नै पर्ने हुन्छ। अनि मभन्दा दाइले अलिक राम्रो नै राम्रो, धेरै राम्रो गाउनुहुन्छ, त्यो भएको भएर पनि हो। तर त्यस्तो कुनै पनि नराम्रो गाएर त्यो सरले उ भएर त्यस्तो फाल्नु भएको हो भन्ने मलाई कुनै पनि गुनासो छैन, खुसी छु म।
ब्याटलमा तपाईँलाई फालिसकेपछि तपाईँलाई एउटा ठुलो अवसर मिलेछ विवाहको।
हजुर हो।
यदि ब्याटलमै भएको भए सम्भवतः तपाईँको अहिले विवाह हुँदैन थियो, अर्थात् भोइसमै टिममै बस्नु भएको भए चाहिँ तपाईँको विवाह हुँदैन थियो होला होइन?
हजुर, त्यो अब त्यतिखेर त्यस्तै समय परिस्थिति हुन त सायद मेरो मङ्सिरमै बिहे हुने कुरा पनि थियो। अनि अब यत्रो प्लेटफर्ममा गएको छ, अलिकति साथ सपोर्ट, अब बिहे भइसकेपछि हरेक कुराहरूले अलिकति रोकावट हुनसक्छ, बिहे के अरे भोइसलाई नै अहिले प्राथमिकता दिउँ अनि बिस्तारै बिहे गरौँ भनेर फ्यामिलीले, उहाँको दुईपट्टिको फ्यामिलीले सपोर्ट गर्नुभयो। त्यही भएर चाहिँ ब्याटलबाट आउट भइसकेपछि त्यतिखेरै ठ्याक्कै जुरेको पनि होला, भगवान्ले त्यही समयमा जुराउनु भएको भएर चाहिँ ब्याटल सकेपछि बिहे विवाह भयो। त्यो संयोगवश त्यो दुइटै कुरा मिलेर त्यस्तो भएको हो। हजुर
भोइसबाट बाहिरिने प्रतिस्पर्धीहरू प्रायः जसो सधैँ चर्चामा हुनुहुन्छ, त्यो अवसर तपाईँले पनि पाउनुभयो।
हजुर।
तपाईँको त विवाह नै चर्चामा भनौँ कि विवादमा आयो। अझ दुलाले गिफ्ट तपाईँलाई जसरी गिटार दिइसकेपछि त्यो कुरा त चर्चामा आयो नि।
विवाह हजुर हजुर हजुर, धेरै त्यो कुराले पनि एकदम राम्रो सकारात्मक सन्देश दिएको छ। एउटा अब भोइस अफ के अरे भोइस अफ नेपालबाट बाहिरिसकेपछि विवाहको मण्डपमा चाहिँ बेहुलाले बेहुलीलाई त्यो एउटा त्यो संस्कार, त्यो ट्रेन पैसा दिने साटो आफ्नो श्रीमतीलाई चाहिँ उपहार स्वरूप उसको कलालाई सम्मान गर्दै गिटार गिफ्ट दिएको भनेर रुटिङ अफ नेपाल बन्दमा पनि आएको थियो। अब सबैजनाले राम्रो सोचले नजरले हेर्नुहुन्छ भन्ने हुँदैन, तर म्याक्सिमम् 95% जनाले चाहिँ एकदम राम्रो कमेन्टहरू गर्नुभएको थियो अनि त्यो उपहार दिनुभएको थियो। एकदम खुसी लागेको थियो मलाई।
विवाह पनि त महँगो भयो जस्तो लाग्यो। हेलिकप्टर चढेर दुला जानुभयो, गिटार लिएर जानुभयो, विवाह महँगो भएन?
विवाह त्यो महँगो सस्तो भन्दा पनि उहाँको मेरो श्रीमानको इच्छा पनि सानैदेखिको इच्छा, हेलीमै जान्छु म जुन ठाउँमा बिहे भए पनि भन्ने सोच्नु भएको रहेछ। तर त्यो हेलीमा जानुलाई पनि हामीले सुरुमा चाहिँ प्लेन रिजर्भ गर्नुभएको थियो। प्लेनमा जानु भनेर यहाँबाट जन्ती 15-16 जना जन्ती एयरपोर्टमा गइसकेपछि उहाँ सोलुको मौसमले साथ दिएन कि उहाँ पानी परिदियो, मौसम धुम्म भएर अनि प्लेन जान नसकेर चाहिँ इमर्जेन्सी हेली बुक गरेर गएको हो खासमा। तर जे होस् रमाइलो भएको थियो, उहाँको इच्छा पनि पुरा भयो। प्लेनमा क्यान्सल भएर हेलीमै जानु पर्यो, उहाँको इच्छा सानैदेखिको सपना पुरा भयो। जे होस् खुसी नै हुनुहुन्छ उहाँ पनि, म पनि खुसी छु। अब महँगो सस्तो भन्ने त।
यति बेलाको जल्दो बल्दो एउटा चर्चामा आइरहनु भएको गायिका हुनुहुन्छ, विवाह आफ्नै विवाह गीत गाउनु भएर गीत गाएर मनोरञ्जन दिनुभयो कि भएन? गीत गाउनुभयो?
हजुर गाएँ, गीतहरू गाएँ, नाचेँ, रमाइलो गरेको थियो। हजुर।
कुन गीत गाउनु भएको थियो त्यहाँ हुँदा?
त्यहाँ गिटार दिनुभएको बेला मैले कुन गीत गाएको थिएँ ठ्याक्कै याद भएन, तर धेरैवटा गीतहरू गाइयो होला। त्यहाँ रमाइलो गर्ने बेला त्यहाँ अब गाउँघरमा त अब हाम्रो गाउँ समाज सबैजना जुट्ने एक समूह जस्तो भएर अब राति नै भयो बिहे। यहाँबाट हेलीबाट 2 बजे पुग्नु भएको थियो अनि रातभरिकै बिहे भयो। अनि त्यसपछि खाली समयमा एकछिन रमाइलो गर्ने टाइममा सबैजना जम्मा भएर धेरैवटा गीतहरूमा गाइयो, नाचियो, रमाइलो गरियो। ठ्याक्कै यही भन्ने चाहिँ छैन, तर गाइएको थियो।
आफ्नो विवाह भइरहेछ भन्ने पनि महसुस भएन होला तपाईँलाई त्यति बेला गीत गाउँदै गाउँदा?
हजुर, अहिलेसम्म पनि मेरो विवाह भएको, म त यस्तो बुहारी हो, मैले यस्तो कुराहरू गर्नुपर्छ भन्ने नै भएकै छैन कि मलाई वास्तवमा। किनभने यहाँ परिवार पनि त्यस्तै रमाइलो हुनुहुन्छ अनि अब श्रीमान पनि त्यस्तै सपोर्ट साथ गर्ने। म जसरी पहिला यहाँ काठमाडौँमा एक्लै बसेर हिँड्थेँ, गाउँथेँ, सङ्घर्ष गर्थेँ, त्यस्तै नै भइरहेछ कि अहिले पनि। अब भोलिको दिनमा के होला कस्तो होला त आफ्नो ठाउँमा छ, तर आफूले राम्रो गर्दै गएपछि साथ सपोर्ट पाउँछु, त्यस्तै नै निरन्तरता हुन्छ होला, त्यस्तै भइरहोस् पनि।
भनेपछि विवाह गरिसकेपछि म बुहारी हुँ, मैले आफ्नो जन्मघर छाडेको छु जस्तो मनमा चाहिँ त्यो खालको भान भएको छैन।
छैन, त्यस्तो खासै छैन। अब अलिअलि परिवर्तन त जति भए नि भइ नै हाल्छ, तर त्यस्तो त्यो प्रेसर, परिवारबाट तनाव प्रेसर भएर अनि तँ बुहारी होस्, यो ठाउँमा जानुपर्छ, यो ठाउँमा जानुहुन्न, तेरो अधिकार यो हो भन्ने कुराहरू चाहिँ त्यस्तो चाहिँ छैन। यहाँ घरमा छोरी हुनुहुन्न, दुई भाइ छोरा मात्र हुनुहुन्छ। अनि त्यो भएर मेरो छोरी हौ तिमी, छोरी जसरी नै तिमी जस्तो पहिला थियौ त्यस्तै नै गर्छौँ भन्नुहुन्छ। यस।
अब भोइसबाटै चर्चामा आउनुभएको हिसाबले विवाहमा भोइसको टिमलाई निम्तो गर्नुभयो,
हजुर, गरेको थिएँ, आउनु पनि भएको थियो।
को को जानुभयो?
अब त्यति बेला ठ्याक्कै हाम्रो अर्को लाइभ सुटिङ भइरहेको थियो र धेरैजना आउन पाउनु भएन, तर 12-15 जना आउनु भएको थियो। अनि उहाँहरू टिम गएर त्यो माहौल एकदम अर्कै, त्यही भएर पनि अलिकति विवाह त्यो पार्टीको बेलाको भोइस अफ नेपालको टिम गएर अझ धेरै चर्चा भएको, अझ धेरै राम्रो रमाइलो भएको थियो क्या।
भाग्यमानी हो तपाईँ, त्यो भित्रको कनेक्सन मध्ये तपाईँ अझ धेरै भाइरल, भाग्यमानी।
हजुर, एकदम खुसी। हजुर। हजुर।
अब श्रीमानलाई तपाईँहरूको साँच्चै विवाह चाहिँ कसरी भयो?
विवाह हाम्रो,
मतलब भेट कसरी भयो, कसरी चिन्जान भयो?
हजुर, हाम्रो विवाह भेट चाहिँ सामाजिक सञ्जालबाट नै भएको हो। अनि जे होस् लभ म्यारेज नै भनौँ, एरेन्ज म्यारेज दुइटै हो। अब उहाँले प्रेम गर्नुभएको अनि मैले घर परिवारमा प्रस्ताव गरेँ। अनि मेरो प्रस्ताव, मेरो प्रेमलाई बाबा मम्मी फ्यामिलीले अस्वीकार गर्नु भएन। कुनै पनि कुरा तेरो परिवार कस्तो छ, धनाढ्य हुन् कि होइनन्, घर कस्तो छ, फ्यामिली कस्तो छन्, के गर्छन्, कति पैसा कमाउँछन्, त्यस्तो कुराहरू परिवारले गर्नु भएन। तैँले माया गरे मान्छे होस्, अब राम्रै मान्छे रोजिस् होला, विश्वास छ छोरी, तेरो खुसीमा हामी खुसी छौँ, सपोर्ट गर्छौँ भनेर परिवारले एकै वचनमा दिनुभएको हो। अनि त्यही त्यस्तै त्यस्तै भएर नै अनि विवाह भएको।
ए अब विवाहपछिको साङ्गीतिक क्षेत्रको यात्रा, साङ्गीतिक यात्रा कसरी बढ्छ हजुरको? सपोर्ट छ कि छैन घरबाट?
हजुर, सपोर्ट त एकदमै सपोर्ट भएर नै म यहाँ छु अहिले। सपोर्ट नभएको भए, त्यस्तो तनाव प्रेसर दिनुभएको भए सायद म अहिले यति धेरै चर्चामा आउँदिनँ थिएँ होला, अनि यति धेरै खुसी पनि हुँदिनँ थिएँ होला। सपोर्ट चाहिँ एकदमै सोचेभन्दा बढी सपोर्ट पाएको छु।
अहिले विवाहपछि तपाईँ त भर्खरको नयाँ दुलही हुनुहुन्छ, बाहिर हिँड्नलाई, गीत रेकर्ड गर्नलाई, अहिले इन्टरभ्यूको लागि एकदम व्यस्त पनि हुनुहुन्छ।
हजुर हजुर,
कतिको दिनुहुन्छ, पुर्याउन आउने जाने छ कि केयर कतिको गरिराख्नु भएको छ?
उहाँले नै पुऱ्याउनुहुन्छ, छोडिदिनुहुन्छ। अब उहाँको पनि आफ्नै बिजनेस छ, काम छ, सधैँ अब हिँडिराखेर मैसँग बसिराखेर पनि हुँदैन, आफ्नो बिजनेस कामलाई पनि गर्नुपर्छ, टाइम दिनुपर्छ। तर मलाई अब इन्टरभ्यूहरू, अब यस्तो अवसरहरू आउँदा, गीत रेकर्डिङहरू हुँदा उहाँले साथ दिनुभएको छ।
अब नयाँ हुनुहुन्छ, सोध्न त नमिल्ला तर सोध्छु, तपाईँलाई अप्ठ्यारो लाग्यो भने काटिदिन मिल्यो है। साङ्गीतिक क्षेत्रमा लाग्ने जोडीहरूको छोटो समयमा चर्चा, छोटो समयमा डिभोर्स हुन्छ नि, यसको डर लाग्छ?
हजुर, त्यो डर त के कस्तो हुन्छ भने म भोलिको दिन कसैले देख्दैन होइन, तर हिजो एकदम राम्रो थियो। अनि हाम्रो अब 2 वर्ष, 2.5 3 वर्ष जति नै प्रेम भएको, त्यो समयमा पनि कुनै पनि कुराहरूमा अब झैझगडा हुने, मनमुटाव हुने अब त्यस्तो भएन। कहीँ जाँदा यताउता प्रेसर हुन्छ नि, त्यस्तो भएन र अहिले पनि छैन। आशा छ भोलि पनि हुँदैन, किनकि उहाँ आफैमा एकदम बुझ्ने हुनुहुन्छ। अनि अलिकति हामी छोरी मान्छेको हात पनि हुन्छ यो कुराहरूमा। छोरी मान्छेले अलिकति सबै कुरालाई राम्रोसँग ह्यान्डल गर्यो, परिवारमा पनि टाइम दिने, आफ्नो करियरमा पनि टाइम दिने, भोलि भविष्यको कुराहरू पनि सोच्ने। अब एउटा आगो हुँदा अर्को पानी चाहिँ अवश्य हुनुपर्छ सम्बन्धमा। अब दुईजनै रिस हुने, दुईजनै बिच मनमुटाव हुने, नराम्रो हुने भयो भने त्यो सम्बन्ध नराम्रै हुन्छ। तर त्यस्तो नहोला, नहोस् पनि, त्यस्तो हुँदैन खै।
कहिलेकाहीँ साङ्गीतिक क्षेत्रमै लागेको जोडीहरूको विवाद आउँदाखेरि तपाईँहरूमा आफैमा त्रास चाहिँ हुन्छ कि हुँदैन?
त्यो त अवश्य हुन्छ बा। अब त्यो यस्तो अब झन् अब यो साङ्गीतिक क्षेत्रमा लागेको मान्छेहरूको अब दुईजनै एउटै फिल्डमा हुँदाखेरि पनि अलिकति हजुर शङ्का, त्यही शङ्का आशङ्काले गर्दाखेरि नै सम्बन्धमा दरार आउने हो।
शङ्का?
तर दुईजना बिच आपसी सम्बन्धमा छलफल गरेर सल्लाह गरेर हिँड्यो भने त्यस्तो हुँदैन।
अब यो अहिलेको माहौलको बिचमा हाम्रो यही भिडियोबाट श्रीमानलाई केही छ भन्नु?
श्रीमानलाई धेरै धेरै धन्यवाद। हजुरले मलाई जसरी हिजोको दिनमा साथ सपोर्ट गर्नुभएको थियो, आज नि गरिरहनु भएको छ र भोलि पनि गर्नुहुनेछ भन्ने आशा छ। अनि जुन यो कुरा भइरहेछ, अब यस्तो कन्ट्रोभर्सीहरू कुनै पनि कुरामा नआओस्। अब कहिलेकाहीँ अब झैझगडा हुनु, मनमुटाव हुनु आफ्नो ठाउँमा छ होइन, तर त्यो कुरालाई पनि प्रेमले, एउटा सद्भावले हेरेर दुवैजनाबिच आपसी समझदारी गरेर राम्रो गरेर जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
श्रीमानलाई अब यतिको भनिसकेपछि कुनै शब्द भोलि श्रीमान रिसाएको खण्डमा तपाईँ त सङ्गीतमा लाग्नुभएको मान्छे, सङ्गीतबाटै फगाउनु पर्यो भने चाहिँ कुन चाहिँ गीत रोज्नुहुन्छ?
हजुर।
त्यो गीत एउटा गाइदिनुहोस्।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
यति मिठो यति राम्री पनि हुनुहुन्छ, तपाईँको झगडा घरमा हुन्छ कि हुँदैन?
झगडा त हुँदैन, एकदम रमाइलो माहौल चाहिँ हुन्छ।
सधैँ
हजुर।
आमा बुवासँग दाजुभाइसँग झगडा गर्नुभएको छ?
अह छैन, त्यस्तो कहिले पनि छैन। मेरो दादाहरू पनि एकदम रमाइलो फ्रेङ्कली हुनुहुन्छ, एकदम मिल्नुहुन्छ सबै। हाम्रो एकदम हामी जम्मा 13 जना छौँ, 4 जना दाजुभाइ अनि म एउटा बहिनी हो। धेरै प्यारो गर्नुहुन्छ, एकदम रमाइलो माहौल छ कि कुनै पनि चाडबाडमा हुन्छ, अरू बेला एकदम रमाइलो छ।
अहिले घरपट्टि चाहिँ जति पनि रमाइलो हुनुहुन्छ नि तपाईँको सासु ससुरा श्रीमान देवर रमाइलो हुनुहुन्छ भन्नुभयो, उहाँहरूलाई चाहिँ एउटा बुहारीभित्र आएको जस्तो भान भएको छ कि साङ्गीतिक क्षेत्रको एउटा सङ्गीतभित्र आएको जस्तो भान भएको छ?
हजुर। मम्मी हजुरबा हजुरआमा त हजुरआमाले पनि मेरो नातिनी छोरी हो भन्नुहुन्छ, मम्मीले बाबाले अब यो घरमा छोरी हुनुहुन्न, त्यो भएकोले अब एकदम चाहनु गर्नुभएको पनि थियो अनि खुसी हुनुहुन्छ, रमाइलो माहौल छ यहाँ पनि। मैले नि अब जस्तो मेरो परिवार घरमा व्यवहार गर्थेँ यहाँ नि त्यस्तै नै गर्छु। रमाइलो छ, सबैजना खुसी हुनुहुन्छ एकदमै।
तपाईँलाई ठुलो चुनौती एकपट्टि माइतीपट्टिको एउटा मात्रै छोरी भएको हिसाबले इज्जत धान्नु पर्यो, यता बुहारी सँगसँगै छोरी भएर इज्जत धान्नु पर्यो, सँगसँगै नाम अझ धेरै तपाईँलाई चिन्नु भएको दर्शकले सङ्गीतबाट हो, सङ्गीतलाई पनि धान्नु पर्यो। यो सबै चुनौती सामना गर्न सक्ने सामर्थ्य छ?
सक्छु। जिन्दगीमा धेरै कठिनाइ समयहरू पनि आएको थियो मेरो जीवनमा। अब हिजोको दिनहरूमा धेरै दुःख पनि पाएँ। अब हरेक कुराले हुन्छ नि, आफ्नो आफ्नो ठाउँमा सबैको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ, कथा हुन्छ, व्यथा हुन्छ, सबैले देखाउन चाहँदैनन्। अनि मैले पनि कति कथा व्यथाहरू लुकाएको छु होला आफ्नो ठाउँमा, तर म ती कुराहरू, ती घाउहरू, ती चोटहरू, ती सङ्घर्षका दिनहरू चाहिँ बिर्सेर खुसी भएर अगाडि बढेको छु र सधैँ यस्तै खुसी हुन पाऊँ, परिवारको साथ सपोर्ट सधैँ यस्तै पाइराखौँ। हरेक कुरालाई सम्हालेर नै अगाडि हिँडिराखेको छु र सक्छु होला यस्तै। हजुर।
असल बुहारी बन्नलाई एउटा घरमा कुन चाहिँ कुरा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हुन्छ?
असल बुहारी बन्नको लागि चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ असल कर्म हुनु पर्यो। अनि असल कर्म, असल व्यवहार, मिठो बोली, मिठो बोली वचन अनि संस्कार, सबै कुराहरू भयो भने चाहिँ सबैजनाले राम्रो मान्नुहुन्छ। आफूले जस्तो व्यवहार दियो त्यस्तै पाइन्छ। गहुँ रोपेर मकैको आशा गर्नु भएन, अरूलाई दुःख दिएर आफूले खुसी हुनु पनि खोज्नु भएन। आफूले जस्तो व्यवहार गर्यो त्यस्तै पाइन्छ।
3 वर्षको प्रेमलाई विवाहमा परिणत गर्नुभयो।
हजुर।
हिजो प्रेमिका हुँदा र आज श्रीमती हुँदा फरक केही पाउनुभयो श्रीमानबाट?
होइन, त्यस्तो फरक अझ धेरै माया पाएँ, साथ पाएँ। अब आफ्नै दुईजना सँगै हुँदाखेरि अझ धेरै केयरिङ, माया, त्यो त अभियसली भइ नै हाल्छ।
तपाईँले पनि हिजो एउटा बोयफ्रेन्डलाई गर्ने र आज श्रीमानलाई गर्ने त्यो प्रेममा फरक केही दिनुभएको छ कि छैन?
हजुर। हजुर हजुर, त्यो हुन्छ। अब विवाह भइसकेपछि दुई परिवारलाई नै माया गर्नुपर्छ, साथमा आफ्नो साथीभाइ, इष्टमित्र, परिवार, आफन्त आफ्नो ठाउँमा हुनुहुन्छ, तर उताको मेरो परिवार र यताको दुई परिवार चाहिँ हामी एक परिवार भएर चाहिँ हातमा हात साथमा साथ दिएर अगाडि बढ्नुपर्छ। सबैजनालाई एउटै किसिमको प्रेम छ मेरो।
अब भोइसमा आउने नयाँ पुस्तालाई विशेष गरी तपाईँ त्यही फिल्डमा त्यहीँ सङ्घर्ष गरेर आउनुभयो, कसैले नयाँ प्रतिभा देखाउँदै हुनुहुन्छ, अब आउने सिजनमा जाँदै हुनुहुन्छ भने विशेष गरी भोइसमा सिलेक्ट हुनलाई चाहिँ के गर्नुपर्छ?
मेन कुरो आफ्नो भोकलको जनरा हेर्नु, अनि त्यसपछि गीत सङ्गीतलाई चाहिँ मजाले बुझेर निखारिएर अझ धेरै क्लासहरू सिकेर आयो भने अझ अगाडि बढिन्छ। त्यही हो, राम्रोसँग सिकेर तयारी गरेर, अनि आफ्नो अर्को कुरा लक पनि हो, भाग्य पनि हो, सबै कुराले साथ दियो भने अवश्य सफल चाहिँ भइने रहेछ। म पनि हिजोको दिनहरूमा योभन्दा अगाडि पनि धेरै अरू अरू प्लेटफर्महरूमा त गएँ, तर पनि चिनिएको थिएन। भोइस अफ नेपाल चाहिँ एउटा यस्तो स्टेज हो जो चाहिँ गीत सङ्गीतमा लागेको कलाकारहरूलाई अनि के अरे सिङ्गरहरूलाई, गीत गाउने व्यक्तिहरूलाई चाहिँ एकदम यो त अब विश्व नै एउटा विश्व नै रेकर्डमा कायम राखेको एउटा प्लेटफर्म हो। अहिले नेपालमा सबैभन्दा चर्चित पनि छ, अनि त्यो भएकोले सबैजनाले एउटा चिन्ने माध्यम पनि हो भोइस अफ नेपाल।
अब अहिले सामाजिक सञ्जाल हेर्ने हो भने अर्थात् मिडियाकर्मीहरूले धेरै गायिकाहरू उत्पादन गरिरहेको देखिन्छ। तपाईँ चाहिँ कुनै युट्युब च्यानल अर्थात् कुनै मिडियाकर्मीको सहायताले सामाजिक सञ्जालमा आउनुभएको भए हुन्थ्यो होला, किन भोइस अफ नेपालमै जानुभयो?
होइन, यस्तो हो, मेरो चाहिँ अब एउटा मान्छेको एउटा एउटा क्षेत्र हुन्छ। अब कसैको गीत गाउने क्षेत्र हुन्छ, कसैको कमेडी गर्ने क्षेत्र हुन्छ। त्यो कमेडी गर्ने मान्छे भोइस अफ नेपालमा आएर गीत गाएर त चर्चित हुँदैन, हुन त हुन्छ तर त्यो अलिक कम मात्रामा हुन्छ। त्यो भएर म अलिकति गीत सङ्गीतमै अगाडि बढ्न चाहने मान्छे, गीत गाउने मान्छे भएकोले अब भोइस अफ नेपालमै जानुपर्छ एकचोटि, त्यहाँ गएपछि अब अझ धेरै कुराहरू सिक्न पाइन्छ, सबैले चिन्नुहुन्छ भन्ने लागेर नै आएको हो र गीत सङ्गीतबाट नै त्यसै गरी नै चिनिने भएको।
अब भोइस अफ नेपाललाई भिडियोको अन्त्यमा छौँ, केही छ तपाईँको गुनासो? ब्याटलमा फ्यालिदिनु हो, म विनरै हुन्छु भनेर जान लागेको भन्ने खालको त्यस्तो केही छ?
छैन, म त एकदमै धेरै धन्यवाद दिन चाहन्छु भोइस अफ नेपाललाई त, किनभने मैले धेरै ठाउँमा गए पनि, अब कति ठाउँमा असफल भए पनि सफल भए पनि, तर पनि मलाई यो स्टेजमा जाने इच्छा रहर थियो। त्यो रहर इच्छालाई चाहिँ उहाँहरूले मेरो भोइसलाई कदर गरेर त्यो स्टेज दिनुभएकोमा चाहिँ एकदमै धेरै आभारी छु, खुसी छु। त्यस्तो कुनै पनि कुराको गुनासो त छैन। अझै राम्रो हुँदै जाओस् भोइस अफ नेपालको त्यो स्टेज अनि त्यो ठाउँ, अझ धेरै लुकेका कलाहरूलाई चाहिँ उजागर गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
भिडियोको अन्त्यमा छौँ, कुनै एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि बिदा हौँ।
हस्, मलाई एकदमै मनपर्ने गीत अनि म प्राय यही गीत गाइ नै राख्छु कि पुरानो गीत पनि हो, म त्यो गीत गाउन चाहन्छु। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला, जसलाई आफ्नो सम्झेको थिए उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
अति नै मिठो यो गीत, मलाई नि एकदमै मनपर्ने गीत।
हजुर।
प्रायः सबैलाई मनपर्छ यो गीत।
निकै मिठो मिठो र मिठो संवाद र मिठो सङ्गीतको यात्रा सँगसँगै संवादसँगै अब हामी बिदा हुन्छौँ।
हस्।
अति।